हजुरको शुभ नाम?
म जयराम डङ्गोल।
राम डङ्गोल।
जयराम डङ्गोल।
जयराम डङ्गोल।
हजुर, खोकनाको ज गुठीको मेम्बर।
जजुनीको मेम्बर।
ज गुठी।
गुठी।
गुठी, यस।
गुठीबाट हजुर।
ज गुठीको मेम्बर।
ओके। हजुरलाई यो खोकनाको जात्रामा तपाईँलाई सबभन्दा मेन मनपर्ने चिज चाहिँ के हो?
अनि त्यसमा मनपर्ने चिज भन्ने नै हुँदैन, सम्पूर्ण कुरा नै जिम्मेवारी नै हुन्छ होइन। गाउँभरिको सबैको घर परिवारबाट गुठीमा समावेशी हुन्छ। प्रत्येक गुठीको प्रत्येक घर परिवारको होइन जेठो होइन गुठीमा समावेशी हुन्छ। अनि सबैको आफ्नो जिम्मेवारी हुन्छ क्या। यसमा मलाई मनपर्ने र मन नपर्ने भन्ने विषय नै हुँदैन। रुद्रायणीको जात्राको लागि चाहिँ खोकनाको सबैको घरले होइन आफ्नै तरिकाले होइन जिम्मेवारी निभाइरहेको हुन्छ क्या।
हजुरलाई यो अब खोकनामा दसैँ चाहिँ मनाउँदैन होइन?
हजुर।
अनि यो जात्रा मनाउँछ किन होला? केही स्पेसल केही छ?
होइन, त्यस्तो स्पेसल भन्दा पनि कुनै पनि आदिवासीहरूको आफ्नो होइन दसैँ हुँदैन होइन। सबै आदिवासीहरू यो खोकनाको नेवारहरूको मात्र होइन, तामाङको होइन, लिम्बूको कसैको पनि दसैँ छैन। वास्तवमा खोकनामा चाहिँ के हुँदैन त भन्दाखेरि जमरा राखिँदैन भन्छ, तर वास्तवमा टिका हुँदैन क्या यहाँ।
ए।
टिका हुँदैन, टिका नभइसकेपछि दसैँ नभएको सरी नै हुन्छ होइन। तर दसैँभन्दा अगाडि जुन हाम्रो यो राँगो काट्ने, जुन चोखो राँगो काट्ने प्रथा छ, त्यो चाहिँ अब तिनवटा गुठीबाट तिनवटा चाहिँ राँगो काटिन्छ क्या। जुन तरिकाले चाहिँ अब दसैँ सुरु हुन्छ भन्ने कुराको होइन पहिलो निर्देशन नै भन्छ क्या हामीले।
हजुर। निर्देशन हिसाबमा।
निर्देशन नै हो क्या। अब भोलिसम्म यो जात्रा लम्बिन्छ होइन।
हजुर।
पर्सि एक दिन चाहिँ सुलो बस्छ, सुलो बस्छ भनेको एक दिन ग्याप रहन्छ। अनि त्यसपछि चाहिँ फुलपाती सुरु हुन्छ हाम्रो होइन। नत्र पहिले अब यो कसरी भयो त भन्दाखेरि यो जुन तिथिबार चाहिँ अलिकति तलमाथि भएको कारणले यो भएको हो, नत्र फुलपातीको दिनमा चाहिँ हाम्रो जात्रा लास्ट दिन हुन्छ। अनि त्यसपछि चाहिँ भोलिपल्टदेखि चाहिँ दसैँ सुरु हुन्छ होइन। फुलपातीदेखि नै दसैँ सुरु भएको हुन्छ। त्यही भएर म के भन्छु भन्दाखेरि दसैँ नभएको यो एउटा गाउँ मात्र होइन, नेपालको कुनै पनि आदिवासीहरूको दसैँ चाहिँ हुँदैन।
यो भाँडाहरू र यिनीहरूको विशेषता के छ त? मैले यो पछाडि भाँडाहरू देखेँ यिनीहरू।
यो भाँडाहरू भनेको चाहिँ अब यो प्रत्येक गुठीबाट तिनवटा तिनवटा भन्ने हो भने हाम्रो तिन तिनवटा।
हजुर।
तिन तिनवटा चाहिँ हाम्रो बुद्ध शास्त्र अनुसार चाहिँ बुद्धाय नमो, धम्माय नमो, सङ्घाय नमो भनेको छ क्या।
हजुर।
बुद्धम शरणम, धम्मम शरणम, सङ्घम शरणम। यो प्रत्येक गुठीले आफ्नो सङ्घ धर्मको होइन तिन तिनवटा चाहिँ यो सिम्बोल होइन यो तरिकाले हेरिन्छ।
हजुर।
अनि तिन तिनवटाको सिम्बोल चाहिँ लास्टमा आज चाहिँ यहाँ तलको लाछीमा गुठी जुन ठाउँमा छ होइन, त्योभन्दा अगाडि हिजो चाहिँ 9वटा चाहिँ यो सबै गुठीको तिन तिनवटा चाहिँ एकै ठाउँमा राखिन्छ।
हजुर।
कहाँ राखिन्छ भन्दाखेरि रुद्रायणी मन्दिरको अगाडि राखिन्छ। अनि जुन मन्दिर अगाडि राखिसकेपछि यहाँको धारणा के छ भन्दाखेरि हाम्रो नौ ग्रहको छ नि, नौ ग्रह अनुसार चाहिँ 9वटा ग्रहहरूको पूजा चाहिँ सम्पन्न भइसकेको।
नौ ग्रह।
त्यसपछि यो खोकना गाउँमा चाहिँ अब कुनै रोग बेधाहरू नलाग्ने होइन, कुनै ठुलो प्रकोप नै आए पनि चाहिँ त्यो प्रकोपलाई ठान्ने थाम्ने होइन, त्यस्तो यो एउटा अब भनी भनाउ सुनी सुनाउ कहानी छ क्या।
यो भाँडामा चाहिँ के हुन्छ अनि यो भाँडामा कालो त्यो चिज के हो त्यो पनि भन्दैन।
यो भाँडोमा हुने भनेको कठो भन्छ होइन।
कठो, हजुर।
कठो भनेको अब भन्नलाई कफी जुन त्यो कालो छ्याङ हो होइन।
कालो छ्याङ।
कठो त चिन्नु भएको छ नि, सेतो छ्याङ भनेको सेतो छ्याङै भयो।
हजुर।
यो चाहिँ यो कालो छ्याङ भनौँ न अब होइन, तर त्यो कालो हुँदैन, खैरो खैरो हुन्छ होइन। यो भाँडोमा तिनटै सबैको तिन तिनवटा भाँडोमा विधिवत रूपमा पकाएको कठो हुन्छ होइन।
वेट।
अब यो कति दिनभित्र पाक्छ त भन्दाखेरि 24 घन्टाभित्र यो पाक्ने हुन्छ।
ए।
यो यदि हामीले घरमा बनायो भने हामीले 6 महिनाभन्दा बेसी लाग्छ होइन।
हजुर। हजुर।
तर अहिले चाहिँ यो जात्राको लागि चाहिँ यो कमसेकम चाहिँ 24 घन्टाभित्र पाकिसकेको हुन्छ। 24 घन्टाभित्र त्यसलाई प्रयोग गर्नको लागि चाहिँ लिइन्छ क्या।
हजुर। यसमा एउटा आन्द्रा पनि बेरिन्छ भनिन्छ, त्यो आन्द्रै हो र?
आन्द्रा होइन, त्यसलाई आन्द्रा भनिँदैन हाम्रो भाषाबाट। हाम्रो भाषाबाट भन्ने हो भने अब नितान्त आफ्नै भाषाबाट भन्नुपर्दा तिसा भन्छ। तिसा भनेको ज्वेलरी हो।
तिसा। हजुर। ज्वेलरी होइन?
ज्वेलरी हो। ज्वेलरीको हिसाबमा चाहिँ यसलाई राख्ने प्रथा छ क्या।
अनि हाम्रो मास्कको डान्स पनि हुन्छ होइन? यो चाहिँ यसमा केही बुझाइदिनुहुन्छ?
मास्कको डान्स भनेको हाम्रो भोलि हो होइन, त्यसलाई मास्कको डान्स चाहिँ भनिँदैन, त्यो रुद्रायणीको नाच भन्छ होइन।
हजुर। हजुर।
रुद्रायणीको नाच चाहिँ अब आज पनि चौरमा भइहाल्यो होइन। अर्को भनेको भोलि चाहिँ यो मन्दिर भएको तलको लासी छ नि, गुठी भएको एरियामा, त्यो गुठी भएको एरियामा चाहिँ भोलि मास्कको अब नाच हुन्छ भन्नु पऱ्यो, डान्स नै नभनौँ न।
हजुर, गुठी भएको एरिया।
जस्तै हामी चाहिँ यहाँ नयाँ नै हो कि अब यो यहाँ दसैँ मनाउँदैन खोकनामा जात्रा भन्ने नयाँ हो। के चाहिँ हेर्नुपर्छ र के को लागि बस्नुपर्छ भनेर के भन्नुहुन्छ हजुरले?
होइन, खोकनाको सन्दर्भमा अब दसैँ मनाउँदैन भन्ने कुरामा चाहिँ हामी त्यो विषयमा जानुभन्दा अगाडि के बुझ्नुपर्छ भने दसैँ किन मनाउँदैन, कसले मनाउँदैन, होइन, त्यो विषयमा बुझ्नुपर्छ।
होइन,
त्यत्तिकै दसैँ मनाउँदैन खोकनाले भन्दा अलि अप्ठ्यारो पर्छ क्या हामीलाई। त्यो दसैँ नमनाउने कुरा त हामीसँग छँदैछ। नेपाल आदिवासीहरू कसैले नमनाउने चिजलाई हामीले मान्ने भन्ने कुरा पनि हुँदैन। तर यहाँ चाहिँ के रह्यो त भन्दाखेरि अहिलेसम्म चाहिँ विदेशी हस्तक्षेप छैन भन्नुपर्छ, होइन। अब भन्न त इन्डियन हस्तक्षेप छैन भन्नु पऱ्यो।
त्यति
यो नितान्त चाहिँ अब आदिवासीहरूले चलाएको गाउँ होइन, अहिलेसम्म पनि आदिवासीकै स्वरूपमा चाहिँ यो जुन जात्रा भइरहेको छ भन्नु पऱ्यो होइन। अब तपाईँ अगाडि हेर्नुहोस्, अब यो प्रत्येक गुठीको जुन घ्याम्पोमा लेखेको साइनहरू अलग अलग हुन्छ।
हजुर। त्यो आदिवासी टाइपमा होइन, मतलब त्यो केही मिनिङ भनिदिनु न नभए।
यो अगाडिको जुन अगाडि आइरहेको घ्याम्पोको साइनमा चाहिँ यो पुरै चाहिँ फेसको साइन हो।
देशको फेसको
फेसको, फेस पुरा हेडको साइन हो यो, होइन। पुरै फेस मात्र नभन, भन्न त अगाडिबाट हेर्दा हामीले फेस मात्र चिनिन्छौँ, तर पुरा चाहिँ हेडकै रूपमा चाहिँ यसलाई लिइन्छ। अनि दोस्रोमा चाहिँ एउटा चाहिँ कस्तो तरिकाको भन्दा एउटा राइट साइडमा चाहिँ अब गुठी शुद्ध देखायो भने झन् सजिलो हुन्छ होइन। गुठीलाई चाहिँ यो काम गर्दा पनि हाम्रो तिनवटा गुठी हुन्छ क्या।
तिनवटा गुठी।
तिनवटा गुठी हुन्छ, टगु, सनागु अनि अर्को जगु भनेर हुन्छ।
हजुर।
जगु भनेको नेपाली भाषामा जको अर्थ लाइट पनि हुन्छ, लाइट।
जको अर्थ लाइट।
ज भनेको लाइट भयो क्या, एक प्रकारको प्रकाश।
हजुर।
त्यो प्रकाश पनि कस्तो भने तापपूर्ण प्रकाश क्या, जस्तै सूर्यको पहिलो आएको प्रकाशलाई हामी ज भन्छौँ। जमा के हुन्छ त भन्दाखेरि त्यसमा लाइट मात्र हुँदैन, ताप पनि हुन्छ क्या,
वार्मनेस होइन,
ताप पनि हुन्छ, त्यसलाई ज भन्छ। जको अर्थ राइट पनि हुन्छ फेरि, राइट भनेको राइट साइडमा, right side.
right side,
जको अर्थ राइट साइड पनि हुन्छ, जको अर्थ चाहिँ तेज पनि हुन्छ क्या। त्यो तरिकाले जगु भनेर तिनवटा गुठी छ। अब तिनवटा गुठीलाई चाहिँ एउटा गुठीलाई चाहिँ अब यो कस्तो तरिकाको भयो भने हाम्रो यो वीरभद्र महाकालीको कहानीसँग पनि मान्छेहरूले मिलाएर कुरा सोध्छ होइन, किनभने त्यो तरिकाले पनि मिल्न आउँछ। तर त्यो तरिकाले नजाँदा पनि तिनवटा गुठी चाहिँ जगु, सनागु र टगु भन्ने कुरा हुन्छ। अनि जगुलाई चाहिँ टाउको स्वरूपमा दिइरहेछ, गिदीको स्वरूपमा, सनागुलाई चाहिँ एउटा हतियारको स्वरूपमा दिइरहेछ, अनि टगुलाई चाहिँ एउटा अब मुटु भनिसकेपछि के हुन्छ भन्दाखेरि मुटु नै भनौँ न, होइन, नुगः होइन, त्यो स्वरूपमा लिइरहेछ क्या।
हजुर। नुगः।
संरचना पनि त्यही स्टाइलमा त्यसमा घ्याम्पोमा कोडिएको हुन्छ, त्यो हेर्नु होइन, अहिले गएर तपाईँले खिच्नुभयो भने त्यो चाहिँ देखिन्छ होइन। एउटाले त्रिशूल लेखा जस्तो लेखेको देखिन्छ सनागुले होइन, अनि टगुले चाहिँ पुरै मुटु यो एरियाको लेखेर यहाँ एउटाको भाग अनि यहाँ दुईवटा भाग देखाएर हुन्छ, कण्ठको जुन त्यसलाई हड्डीहरू भनिन्छ, त्यो देखाएर हुन्छ।
हजुर। खोक्रो।
अनि यो जगुमा चाहिँ पुरै फेसकै आकृति देखाएको हुन्छ। अब हामीले काम गर्दा चाहिँ कसरी गरिन्छ त भन्दाखेरि यो दिमागले गरिँदैन क्या, हामी पहिले गर्दैन, दिमागले गर्दैन। त्यसलाई कसको निर्देशनमा गर्छ त भन्दाखेरि टगुको निर्देशन, जुन कि हृदयको निर्देशनमा गर्छ क्या। हृदयले के गर्छ त भन्दाखेरि दिमाग जतिसुकै चाहिँ बाठो र चलाक भए पनि हृदयले सही कुरालाई चाहिँ सही र गलत कुरालाई गलत भन्छ होइन। हृदयसँग यो एउटा क्षमता छ भन्छ नि, हामी भन्दा पनि भन्छ नि दिमागले कुरा नगर्ने भन्छ नि होइन। केले कुरा गर्ने त भन्दा हृदयले कुरा गर होइन। अब हाम्रो संस्कृतिमा पनि हृदयलाई प्रमुख मान्यता दिइन्छ, त्यही भएर उहाँ त्यो जुन गुठीलाई टगु भनिन्छ।
हजुर।
अनि त्यसपछि चाहिँ हृदयसँगै चाहिँ हाम्रो जोडिएको राइट साइड होइन, राइट साइडमा के छ भने हतियार होइन, अनि त्यसले उसको फलोअप गर्छ होइन।
हतियार।
अनि त्यसपछि मात्र यो दिमागले फलोअप गर्ने भनेर यो जगुले फलोअप गर्छ क्या होइन।
कस्तो त्यो राम्रो रहेछ क्या है त्यो
होइन। यो अब मैले भने
ऐतिहासिक टाइपमा एउटा।
अर्को कुरा के छ त भन्दा अब गुठी भन्ने बित्तिकै मान्छेहरूलाई चाहिँ राँगा काटेर भोज खाने मात्र प्रथा जस्तो देखिन्छ होइन, त्यो होइन क्या। गुठीमा चाहिँ आफ्नो घरको सबैभन्दा वयस्क, कमसेकम 80 वर्ष नै पुगे पनि 90 वर्ष नै पुगे पनि उहाँ गुठीको चाहिँ प्रमुख हुन्छ क्या।
ठुलो मान्छे, ए।
अनि त्यसपछि चाहिँ उहाँलाई सम्मान गर्ने, उहाँलाई चाहिँ सम्पूर्ण परिवारले सहयोग गर्ने चलन छ। अनि यो प्रथाले चाहिँ के गर्छ त भन्दाखेरि वृद्धहरूलाई चाहिँ ससम्मानपूर्वक चाहिँ गुठीमा राखेर भोज खुवाउने चलन छ होइन। अब गुठीमा राखेर भोज खुवाउने भन्दा पनि सरासर गएर पार्टीमा खाएको जस्तो खाने होइन, उसलाई चाहिँ व्यवस्थित रूपमा पहिले आउने बित्तिकै उहाँको कुन ठाउँ हो, रोल अनुसार उहाँको ठाउँमा राख्छ, एज अनुसार, नेचर अनुसार चाहिँ एज हुन्छ, एज अनुसार चाहिँ उसको ठाउँ कुन हो त्यो ठाउँमा राख्छ।
अनि त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ खानाको व्यवस्था गरिन्छ। अनि गरिसकेपछि तपाईँहरू खानुहोस् भन्ने बित्तिकै खानुहुन्न, उहाँहरूको लागि हात धुनेदेखि लिएर होइन, उहाँहरूले खाने चिज के हो पहिले नै उहाँहरूलाई सूचना स्वरूप चाहिँ उहाँहरूलाई पहिले खाया दिने चलन छ। त्यो भनेको खाया भनेको के त भन्दाखेरि हामी सेँ भन्छौँ, त्यसलाई के भन्छ? सेँ भनेको
कलेजो।
कलेजो, यस, कलेजो दिइन्छ क्या। कलेजोको एक एक टुक्रा चाहिँ सबलाई दिइन्छ। दिइसकेपछि हामीले कलेजो खाँदैछौँ भने के को कलेजो त भन्दाखेरि पछि लास्टमा भोज सकिसकेपछि होइन, टाउको कति भाग गर्ने हो होइन, राइट लेफ्ट, आँखा नाक कान मुख जिब्रो होइन, अनि त्यसपछि खुट्टाको आउँछ, राइट खुट्टा लेफ्ट खुट्टा होइन, अनि अगाडिको खुट्टा पछाडि खुट्टा सबैलाई बाँडेर अग्रज सबैभन्दा जेठो को छ होइन, ऊदेखि अन्तिमसम्म यो चाहिँ दिइन्छ। किन दिइन्छ भन्दाखेरि पहिले भोज खुवाउँदा उहाँहरूलाई कलेजो दिएर प्रमाण दिइयो, अनि फेरि पनि शङ्का लाग्छ भने उसको टाउकोदेखि लिएर शरीरको सबै पार्टहरू चाहिँ प्रमाणस्वरूप पेस गरिन्छ। उसलाई के भनिन्छ भन्दाखेरि हाम्रो भाषामा ख्याबी भन्छ।
ख्याबी।
ख्याबी। ख्या भनेको के त भन्दाखेरि एउटा चाहिँ सुझबुझ क्या, मैले पनि ए हो जानेको छु है, मैले खाएको यो हो भन्ने कुरा चाहिँ अगबट गराउने क्या। त्यही भएर खोकनामा चाहिँ बुढापाकाहरूलाई चाहिँ वृद्धाश्रममा राख्ने त्यस्तो चलन हुँदैन। जति वृद्धपाका हुन्छ त्यति नै उसको घरको सेफली हुन्छ क्या, उसले चाहिँ सहयोग गर्ने। अब यहाँ हेर्नुहोस्, तपाईँहरू यो अगाडि अगाडि बसेर पूजा गर्दै आउनुभएको देखिन्छ होइन, उहाँहरू चाहिँ अलिक वृद्धहरू हुनुहुन्छ। उहाँहरू चाहिँ गुठीको चाहिँ स्टेप हुन्छ क्या, first step, second step, third step. यो घ्याम्पो भनेको फर्स्ट स्टेपको र सेकेन्ड स्टेपको र थर्ड स्टेपको घ्याम्पोहरू हो। सबैभन्दा पाको, त्यसपछि दोस्रो स्टेपको, त्यसपछि तेस्रो स्टेप। तिनीहरू तिनजनाले मात्र यो घ्याम्पो बनाउनु पाउँछ।
ए।
अरूले पाउँदैन। यो घ्याम्पोभित्रको छ्याङ बनाउँदा पनि तिनैजनाले बनाउनु, तिनैजनाको घरमा गएर बनाउनु पर्ने, अरू कसैले बनाउनु पर्दैन। म बनाउँछु भन्दा पाउने होइन।
ओके। यो यसको जात्राको मेन अब आदिवासी नाम केही छ र भन्नुपर्दा?
आदिवासी नाम भन्दा पनि यसलाई चाहिँ खोना नै भन्छ, यो खोकना होइन, होइन, खोना हो।
हजुर।
अब खोना जात्रा भन्छ यसलाई। खोना जात्राको हिसाबमा चाहिँ यो चाहिँ कों जात्रा भन्छ।
कों जात्रा।
कों भनेको घ्याम्पो भयो।
हजुर।
जात्रा भनेको त जात्रा भयो होइन। अनि यहाँ हुने भनेको कों जात्रा नै हो क्या।
अब यो जात्रा सुरु र अन्त्य कसरी हुन्छ, यति मात्र भनिदिनु न।
यसको सुरु भन्नाले अब यसलाई चाहिँ यो एकादशीदेखि सुरु हुन्छ।
एकादशीदेखि?
यो साउनको यो जुन असोजको एकादशीमा यो जात्राको प्रमुख दिन सुरु हुन्छ। त्यति बेला गुठियारको आठजना होइन, सबैभन्दा कान्छो आठजनाले, कान्छो आठजनाले।
कान्छो आठजना, यसमा
यो सेतो ड्रेस लाउने, यो सेतो कपडा यो टाउकोमा राख्ने छ नि, उहाँ चाहिँ यो गुठीको सबैभन्दा कान्छो।
हजुर। ए।
उसले चाहिँ यो गुठीको होइन, यो मेन सबैभन्दा जेठोले पकाएको होइन, छ्याङभित्र राखेको घ्याम्पोलाई चाहिँ उसले सम्हाल्नुपर्छ, गुठीको सबैभन्दा कान्छोले।
हजुर।
ऊ आज हिजोदेखि ऊ चाहिँ व्रतमा हुन्छ।
हजुर।
24 घन्टा व्रतपछि।
24 घन्टा व्रतपछि।
पछि उसले आज दिउँसो चाहिँ चौरमा चाहिँ हल्का भोजन गरिसकेपछि मात्र उसको पेट भरेको हुन्छ, नत्र ऊ 24 घन्टासम्म पानीसम्म पनि खानु हुँदैन।
हस्, आजलाई यति गरौँ।
हस्।
हस्, धेरै धेरै धन्यवाद। ज्वजलपा। है।